झण्डा फहराएर रेल गुडाउने प्रधानमन्त्री ओलीको सपना पूरा हुँदै असोजबाट जयनगरदेखि कुर्थासम्म रेल सञ्चालनमा आउने ईन्जिन किन्ने प्रक्रियामा सम्झौता भइसकेको दावी। काठमाडौं–तराई द्रुतमार्गको डीपीआर प्रतिवेदन स्वीकृतिका लागि मन्त्रिपरिषदमा पेश, तोकिएकै समयमा सम्पन्न हुने सेनाको भनाई। प्रतिवेदन तत्काल स्वीकृत गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम तत्काल अगाडि बढाउन सांसदको माग, स्वदेशी पुँजीमा निर्माण गर्ने वा चिनियाँ कम्पनीलाई दिने भन्नेमा स्पष्ट हुन आग्रह।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जयनगरदेखि कुर्थासम्मको रेल सेवा असोजबाट सञ्चालनमा आउने भएको छ। ईन्जिन किन्ने प्रक्रियामा सम्झौता भइसकेकाले आगामी असोजबाट रेल सञ्चालनमा आउने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपालको आफ्नै रेल सेवा भएको छ, त्यो पनि नेपालको झण्डा फरफराएर। मनिका खतेौडाको एक रिपोर्ट।
जयनगर जनकपुर रेल सेवा बन्द भएको पनि 5 वर्ष भइसक्यो। 5 वर्षको समयमा पूर्व पश्चिम रेल मार्गलाई जोडिएको रेल सेवा सञ्चालन हुन्छ कि हुँदैन भन्ने पनि छुट्टै अन्यल थियो। तर अब त्यो अन्यल समाप्त भएको छ। अर्थात् नेपालको आफ्नो छुट्टै रेल सेवा सञ्चालनमा आउने भएको छ। भारत सरकारको सहयोगमा रेलको ईन्जिन किन्ने भनिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, रेल नेपालको आफ्नै हुनेछ र त्यसमा नेपालको झण्डा फरफराउनेछ। त्यसै अनुरूप रेलको ईन्जिन किन्ने सम्झौता भएपछि नेपालको आफ्नै रेल गुड्ने भएको हो। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 फागुनभित्र जयनगरदेखि जनकपुरसम्म रेल सञ्चालनमा ल्याउने योजना समेत सार्वजनिक गरेको थियो। यसअघि चालु आर्थिक वर्षको कार्तिकमै जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म कार्तिक 2075मै रेल गुडाउने भनिएको थियो। तर ट्र्याक निर्माण लगायतका काम सम्पन्न नभएकाले निर्धारित समयमा रेल सेवा सञ्चालन हुन सकेको थिएन। तर अब भने कामहरू अन्तिम चरणमा रहेकाले असोजबाट रेल सञ्चालनमा आउने रेल विभागको दावी छ।
रेलको गुडाउनको लागि चाहिने जुन रोलिङ स्टकको कुराहरू छ, अब त्यो चाहिँ हामीले नेपाल सरकारले आफै खरिद गरेर हामीले आफ्नै मातहतमा सञ्चालन गर्ने भन्ने चाहिँ मन्त्रीपरिषदबाट निर्णय भए बमोजिम अहिले चाहिँ नि रोलिङ स्टक भनेको त्यो रेलगाडी खरिदको चाहिँ हामी प्रक्रियामा छौँ अहिले। अब यो खरिद मतलब सम्झौता पनि अस्ति भइसकेको छ हाम्रो। अब त्यो सम्झौता बमोजिम चाहिँ हामीले 3, 4, 5 महिनाको अवधिभित्र चाहिँ नि रेलगाडी उपलब्ध गरेर त्यस पश्चात सञ्चालनमा ल्याउँछौँ।
पहिलो चरण अन्तर्गत कुर्थादेखि जयनगरसम्म 35 किलोमिटर रेल गुड्नेछ। 500 जना बसेर चढ्न मिल्ने रेलले दैनिकी सेवा दिनेछ। 5 वर्ष अघिसम्म जनकपुर जयनगर 30 किलोमिटर रेल सञ्चालन थियो। त्यस पश्चात सो स्थानमा रेल सेवा सञ्चालन हुन सकेको थिएन। अहिले जनकपुरबाट 5 किलोमिटर पश्चिम कुर्थामा रेल स्टेसन निर्माण भइसकेको छ। रेल सेवा सञ्चालन गर्ने भनिएपछि प्राविधिक रूपले समेत रेल विभागले कामलाई अघि बढाइसकेको छ। पहिलो चरणमा रेल सेवा सञ्चालन हुँदा प्राविधिक दक्ष टोली भारतबाट मगाएर सञ्चालनमा ल्याउने योजना छ। नेपालका प्राविधिक टोलीलाई तालिम पश्चात मात्र भारतको प्राविधिक टोलीलाई फिर्ता पठाएर नेपालको प्राविधिक टोलीबाट रेल सञ्चालन गराउनेछ।
नेपालमा अहिले पनि हामीसँग रेल सेवा सञ्चालनको लागि चाहिँ दक्ष जनशक्तिको चाहिँ मतलब पूर्ति भइसकेको अवस्था छैन हाम्रो अहिले। जसको यस कारणले गर्दा सर्टेन टेक्निकल म्यान पावरहरू जस्तो नभई नहुने म्यान पावरहरू चाहिँ हामीले आउटसोर्सिङ गरेर ल्याएर उहाँहरूको टेक्निकल एक्सपर्टिज युज गर्नुपर्ने हुन्छ सुरुको अवस्थामा। तर त्यही दौरानमा हामीले आफ्नो टेक्निकल म्यान पावरलाई पनि अपग्रेड गरेर स्किल इन्हान्समेन्ट होइन, मतलब ट्रेनिङहरूको कुराहरू गरेर एकाध वर्षको अन्तरालमा मलाई लाग्छ कि हामीले आफ्नै कर्मचारीबाट, आफ्नै दक्ष जनशक्तिबाट रेल सेवा चाहिँ सञ्चालन गर्न समर्थ हुनेछौँ।
जयनगरदेखि बर्दिवाससम्म 79 किलोमिटर लम्बाइको रेलवे मार्ग 3 खण्डमा बन्दैछ। जयनगरदेखि कुर्थासम्मको पहिलो खण्ड अन्तर्गत 34 किलोमिटरमा रेल सञ्चालन हुनेछ। दोस्रो चरणमा कुर्थादेखि भङ्गाहा बिजलपुरासम्म 18 किलोमिटर रेलवे मार्ग निर्माण गरिनेछ। अन्तिममा बिजलपुराबाट बर्दिवाससम्मको 17 किलोमिटर रेलवे मार्ग सम्पन्न गर्ने लक्ष्य छ। मुआब्जाको विवाद अहिले पनि कायमै रहेकाले विवाद समाधान गरेर मात्र काम अघि बढाउने रेल विभागको लक्ष्य छ।
रक्षा मन्त्रालयले काठमाडौं–तराई द्रुतमार्गको विस्तृत आयोजना प्रतिवेदन डीपीआर परिमार्जन सहित स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सिफारिसमा काठमाडौं–तराई द्रुतमार्गको डीपीआर प्रतिवेदनको परिमार्जन प्रतिवेदन सहित रक्षा मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषदको कार्यालयमा पेश गरेको हो। नेपाली सेनाका इन्जिनियरिङ विभाग प्रमुख एवं आयोजना प्रमुख उपरथी योगेन्द्रबहादुर खाँणले मंगलबार संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा डीपीआर स्वीकृतिका लागि मन्त्री परिषद कार्यालयमा पेश गरिएको जानकारी दिनुभयो। उहाँले डीपीआर प्रतिवेदन 10 करोड लागतमा निर्माण गरिएको र स्वीकृति हुने क्रममा रहेको जानकारी दिनुभयो।
चैत्र 10 गतेको अधिकार सम्पन्न निर्देश समितिको 27औं बैठकमा अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरी आयोजनालाई प्राप्त भएको डीपीआर स्वीकृतिको लागि नेपाल सरकार मन्त्रीपरिषदमा पठाउने निर्णय गरिएको र सोही अनुसार रक्षा मन्त्रालय मार्फत नेपाल सरकारमा पेश गरिएको थियो। 2075 12/12मा चैत 12 गतेमा उच्च स्तरीय नीतिगत समन्वय तथा अनुगमन समितिको तेस्रो बैठकमा डीपीआर सम्बन्धमा छलफल हुँदा कोरियन कम्पनी सुसुङबाट प्राप्त आयोजनाको डीपीआर स्वीकृतिको लागि रक्षा मन्त्रालय मार्फत नेपाल सरकार मन्त्रीपरिषदमा पेश गर्ने निर्णय भएको थियो। उल्लेखित निर्णय बमोजिम आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर स्वीकृतिको लागि नेपाल सरकार मन्त्रीपरिषदमा पेश भएको अवस्था छ।
सो आयोजना अन्तर्गतको पुल निर्माणको कामलाई पनि सुरु गरिएको नेपाली सेनाले जनाएको छ। आयोजनाका प्रमुख उपरथी खाँणले पुल निर्माणको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। उहाँले आयोजनाको 656 रोपनी जग्गा अधिग्रहणको काम बाँकी रहेको उल्लेख गर्दै त्यसलाई पनि अघि बढाउने बताउनुभयो। खाँणले आगामी 2079 साल असोज महिनाभित्र आयोजनाको सम्पूर्ण काम सम्पन्न गर्ने गरी कामलाई अघि बढाइएको बताउनुभयो। निर्धारित समय सीमाभित्र सो आयोजनाको कामलाई सम्पन्न गर्ने गरी आवश्यकता अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय निर्माण व्यवसाय परिचालन गरिएको पनि उहाँले जानकारी दिनुभयो।
द्रुतमार्ग चाहिँ हजुरको डाइभर्स इन्जिनियरिङ वर्क्सहरू छ, यसमा पुल, टनेल, बाटोहरू र बाटोहरूमा पनि अब विभिन्न प्रकारको हजुरको स्लोपहरू प्रोटेक्सनका कार्यहरू लगायतको विभिन्न डाइभर्स इन्जिनियरिङ कार्यहरू छन् हजुरको। त्यसको सुपरभिजनको लागि र विशेष गरेर चाहिँ क्वालिटी एसुरेन्सको लागि अब चाहिँ अहिलेसम्म त हामीले कन्सल्टेन्ट नै दिएका छैनौँ हजुरको। स्वदेशी श्रम सिपकै प्रयोग गरेर हजुरको हामीले आफैले बनाएको छौँ। अब क्वालिटी एसुरेन्स गर्नु पनि पर्ने हुन्छ हजुर। त्यसको लागि चाहिँ हामीले इन्टरनेसनल कन्सल्टेन्ट आवश्यक महसुस गरेका छौँ हजुर। त्यसको सुपरभिजन र क्वालिटी एसुरेन्सको लागि चाहिँ 23वटा कम्पनीले चाहिँ हजुरको इओआई 23वटा कम्पनी थियो, त्यो मध्येमा 6वटा हामीले सर्टलिस्ट गऱ्यौँ हजुर। त्यसपछि उहाँहरूले चाहिँ आरएफपी रिक्वेस्ट फर प्रपोजल पनि उहाँहरूले पेस गरिसक्नु भएको छ र त्यो चाहिँ अहिले चाहिँ इभ्यालुएसनको क्रममा छ। सडक निर्माणको लागि आयोजनाको तर्जुमा गरेको कार्यतालिका अनुसार रुख कटान पश्चात कटिङ फिलिङको कार्य, रोड स्ट्रक्चर र फिलिङ कार्य 2075 वैशाखमा सुरु गरिएको थियो हजुर। उक्त कार्य योभन्दा अगाडि चाहिँ अब यो प्लानिङ हजुरको रुख काट्ने स्वीकृतिहरू भयो, वर्क्स यो हामीले चाहिँ कार्यविधिहरू तयार गऱ्यौँ हजुर। त्यसपछि गएर छिटो सम्पादन गर्नुपर्ने भएको हुनाले सनसेट एक्ट पनि बनाएका थियौँ, तर त्यो स्वीकृति हुन सकेन, हामीले फरवर्ड चाहिँ गरेका थियौँ हजुर। त्यसपछि गएर यो सम्पूर्ण डिजाइन ड्रइङहरू सबै तयार गरेर वैशाखमा हामीले काम सुरु गरेका थियौँ हजुर। र त्यो चाहिँ रोड स्ट्रक्चरहरू चाहिँ हजुरको हामीहरूले चाहिँ 2076 वैशाखमा सुरु गरिएको थियो भने उक्त कार्य 2076 चैत अथवा एक वर्षमा सम्पन्न गर्ने योजना रहेको छ। साथै स्लोप प्रोटेक्सनहरू, कालो पत्रे लगायतका रोड एमिनिटिजहरू निर्माण कार्यको खरिद प्रक्रिया 2076 श्रावणबाट सुरु गरी 2079 असोजभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
समितिले डीपीआर प्रतिवेदन मन्त्री परिषद बैठकबाट स्वीकृत गरी आयोजना निर्माणको कामलाई निर्धारित समयभित्रै सम्पन्न गर्न सेनालाई सहज बाटो खोलिदिन सरकारलाई निर्देशन दिएको छ। समितिकी सभापति दिल कुमारी रावल थापाले आयोजनाको कामलाई तोकिएकै समयमा सम्पन्न हुने गरी मन्त्री परिषद कार्यालयमा पेश गरिएको डीपीआर प्रतिवेदन तत्काल स्वीकृत गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिनुभयो।
काठमाडौं–तराई मधेस द्रुत मार्गको सन्दर्भमा यसलाई समयमै सम्पन्न गर्नको लागि अहिले एकदम चर्चामा रहेको डीपीआर रिपोर्ट तत्काल स्वीकृति गरी आयोजनालाई सहज ढङ्गले अगाडि बढाउनको लागि चाहिँ यो बाटो खोल्नुपर्ने अवस्था देखिएको छ र यो मन्त्री परिषदमा पनि गएको रिपोर्ट पनि यहाँले प्रस्तुत गर्नुभएको छ। यसमा समितिको ध्यान आकर्षण भएको छ र तत्काल क्याबिनेटबाट यो डीपीआर स्वीकृति गरी आयोजना अगाडि बढाउनको लागि हामी समितिको तर्फबाट सरकारलाई निर्देशन गर्न चाहन्छौँ।
कोरियाली कम्पनी सुसुङले निर्माण गरेको प्रस्तावित प्रतिवेदन अनुसार सुरुङ मार्गको संख्या बढेको छ। पहिलेको एकवटा मात्रै सुरुङ मार्ग प्रस्ताव गरिएकोमा अब तीनवटा निर्माण हुनेछन् भने द्रुत मार्गमा निर्माण हुने पुलको उचाइ पनि घट्नेछ। यसअघि 60 देखि 70 मिटर पुलको उचाइ प्रस्ताव गरिएकोमा सुसुङले भने अब बन्ने पुलको उचाइ 40 मिटरको मात्रै प्रस्ताव गरेको छ। पुलको उचाइ घट्ने भए पनि लम्बाइ र लागत भने केही बढ्ने भएको छ। द्रुत मार्गमा 90वटा पुल बन्नेछन्। यसअघि द्रुत मार्गमा 99वटा पुल निर्माण गर्न प्रस्ताव गरिएको थियो। त्यस्तै द्रुत मार्गको लम्बाइ यसअघि 76.2 किलोमिटर प्रस्तावित गरिएकोमा सुरुङ मार्गको संख्या बढेपछि अब 72.5 किलोमिटर हुनेछ। सत्तारूढ दल नेकपाका सांसदहरूले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम तत्काल अगाडि बढाउन माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सत्तारूढ दल नेकपाका सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम चिनिया कम्पनीलाई जिम्मा दिने वा स्वदेशी पुँजीमा बनाउने भन्नेमा पहिले प्रष्ट हुनुपर्ने बताएका छन्। उनीहरूले राष्ट्रिय गौरवका आयोजनाहरूलाई चलखेलको विषय बनाइएका कारण निर्माणको काममा ढिलाइ भएको भन्दै समिति मार्फत तत्काल अगाडि बढाउन निर्देशन दिनुपर्ने माग पनि गरेका हुन्।
चाइनिजले गर्ने कि हाम्रो राष्ट्रले गर्ने हो, त्यो एउटा चाहिँ डिसिजन हुनु पर्यो। अर्को कुरा मजा वितरणको कुरामा पनि हामीले रोक्नु भएन। आखिर अरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ भने त्यसलाई जसरी पनि बनाउनै छ भने त्यो मजा चाहिँ तुरुन्तै हामीले दिनुपर्छ भन्ने चाहिँ त्यो गर्नुपर्छ।
राष्ट्रिय अर्थतन्त्रमा यो आयोजनाले कति टेवा दिन्छ भन्ने कुरा हामीले त्यहाँ हिसाब गर्नु पर्यो। पर युनिट कति पर्यो भन्ने हिसाब मात्र भन्दा पनि राष्ट्रिय अर्थतन्त्रमा यो आयोजना सम्पन्न हुँदाखेरिमा कति सहयोग हुन्छ त्यतातिर सरकारको ध्यान गएको जस्तो लाग्दैन। त्यसकारण यहाँ चलखेलहरू धेरै भएको छ। यो समितिले केवल छलफल मात्रै गर्ने, सुझाव दिने मात्रै होइन, सरकारलाई कडा कडा ढङ्गले हामीले चाहिँ निर्देशन दिन सक्छौँ। किन भएन यो भनेर प्रश्न गर्न पनि सक्छौँ, के कारणले रोकियो भनेर जवाफ दिनु पर्यो नि सरकारले। त्यस कारण यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण हुनु पर्यो।
यस्तो महत्त्वपूर्ण एउटा आयोजना हो यो ऊर्जाको कि यसले त 4 वर्षसम्म, 5 वर्ष, 6 वर्षमा यो निर्माण भएर हामीलाई एउटा ठुलो आर्थिक रकम आय भइसक्ने थियो। हामीले ऋण पनि धेरै तिरिसक्थ्यौँ। यस्तो महत्त्वपूर्ण चाहिँ आयोजना किन ढिलाइ भएको छ? यसलाई हामी माननीय मन्त्री सम्बन्धित सरोकारको विषय जो जसको छ यसलाई चाहिँ हामीले ध्यान आकर्षण गरेर कडी कडाइ निर्देशन दिनु पर्यो कि यो अविलम्ब चाहिँ निर्माणमा जानु पर्यो।
सरकारले बुढीगण्डकी जलविद्युत आयोजना पुनः चिनिया कम्पनी सीजीजीसीलाई दिने निर्णय गरेको छ। देउबा नेतृत्वको सरकारले मंगिर 8 गते बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा नै बनाउने गरेको निर्णय उल्टाउँदै केपी शर्मा ओली नेतृत्वको सरकारले पुनः चिनिया कम्पनी सीजीजीसीलाई दिने निर्णय गरेको थियो। सरकारले यस्तो निर्णय गरे पनि बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी पुँजीमा नै बनाउनु पर्ने चौतर्फी माग आएको थियो। यसअघि तत्कालीन योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित उच्चस्तरीय समितिले समेत बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा बनाउन स्रोतको अभाव नहुने निष्कर्ष समेत निकालेको थियो। समितिले आयोजना निर्माण गर्न देशभित्र 3 खर्ब 67 अर्ब रुपैयाँ स्रोत जुटाउन सकिने निष्कर्ष निकालेको हो। आयोजना निर्माणको चर्चा झण्डै 30 वर्ष अघिदेखि सुरु भएको हो, तर आयोजना चर्चाको विषय मात्रै बने पनि निर्माणको काम भने अझै सुनिश्चित हुन सकेको छैन। मंगलबार शेयर बजारमा केही सुधार देखिएको छ। उतार चढावकै बीच 2.53 अङ्कमा सुधार देखिएको छ। कारोबार सुरु भएको आधी घण्टामै 1300 अङ्कमा ओर्लिएको थियो। त्यसपछि शेयर बजार बिस्तारै सुधार हुने क्रममा बढेर रोकिएको हो। सूचकमा सामान्य सुधारसँगै 1305.49 अङ्कमा पुगेर रोकिएको छ। कारोबार रकम 75 करोड 68 लाख रुपैयाँ भएको छ। मंगलबार सबैभन्दा धेरै बढ्ने क्रममा Jyoti Bikas bank, Reliance finance, Shivam cement र स्पर्श लघुवित्तको कारोबारमा सर्किट लागेको छ। शिवम सिमेन्टको सेयर प्रतिकिता 58 रुपैयाँले बढेर 646 रुपैयाँ पुगेको छ। शिवमको मात्रै 16 करोड 44 लाख रुपैयाँको कारोबार भएको छ। प्रभु ब्याङ्कको 16 करोड 16 लाख रुपैयाँको कारोबार भएको छ। होटल, निर्जीवन बीमा कम्पनी, अन्य माइक्रो फाइनान्स जीवन बीमा कम्पनीको सूचक घटेको छ भने वाणिज्य bank, Bikas bank, hydro power finance, उत्पादनमूलक तथा प्रशोधन र म्युचुअल फन्डको कारोबार बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली झण्डा फहराएर रेल गुडाउने प्रधानमन्त्री ओलीको सपना पूरा हुँदै असोजबाट जयनगरदेखि कुर्थासम्म रेल सञ्चालनमा आउने इन्जिन किन्ने प्रक्रियामा सम्झौता भइसकेको दावी। काठमाडौं–तराई द्रुतमार्गको डीपीआर प्रतिवेदन स्वीकृतिका लागि मन्त्रिपरिषदमा पेश, तोकिएकै समयमा सम्पन्न हुने सेनाको भनाई। प्रतिवेदन तत्काल स्वीकृत गर्न सरकारलाई संसदीय समितिको निर्देशन। र बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको काम तत्काल अगाडि बढाउन सांसदको माग, स्वदेशी पुँजीमा निर्माण गर्ने वा चिनियाँ कम्पनीलाई दिने भन्नेमा स्पष्ट हुन आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।